हाम्रा माननीय मन्त्रीज्यू, माननीय सांसदज्यू, मञ्चमा आसीन हामी सबै यो हलमा उपस्थिति सालक संरक्षणको विषयलाई अत्यन्त महत्त्व दिँदै, प्राथमिकता दिँदै सबै काम छोडेर विभिन्न जिल्लाबाट आउनुभएका उपभोक्ता साथीहरू, डिभिजन वन कार्यालयका साथीहरू, वार्डन साहबहरू, बफर जोनका साथीहरू, मिडियाका साथीहरू, तपाईँहरू सबैलाई म बागमती प्रदेश सरकार, वन तथा वातावरण मन्त्रालय, डिभिजन वन कार्यालय र व्यक्तिगत रूपमा यहाँहरूलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। साँच्चै भन्नुहुन्छ भने अटेस मटेस भएको छु म। के बोल्ने, कहाँबाट सुरु गर्ने, कहाँ अन्त्य गर्ने। जब साथीहरू हिजोबाट प्रारम्भ गर्नु गाडी हलभित्र छिरेपछि जुरुक जुरुक भएको अहिलेसम्म सम्हालिएको छुइनँ, किनकि हामीले एउटा इतिहास बनाएका छौँ र यति सालक संरक्षणको इतिहासमा, कोसे ढुङ्गो स्थापना गर्ने इतिहासमा महत्त्वपूर्ण पक्षको, महत्त्वपूर्ण क्षणको साक्षी बन्न आउनु परेका तपाईँ हामी सबैलाई म डिभिजन वन कार्यालय तर्फबाट फेरि पनि व्यक्तिगत रूपमा अत्यन्तै अत्यन्तै हार्दिक स्वागत गर्न चाहन्छु। स्वीकार्नुहोस् हामी सबैको स्वागत। अब हामी अलिकति ढिलो भएका छौँ, म छोटकरीमा अब मेरो प्रेजेन्टेसन अगाडि बढाउन अनुमति चाहन्छु। अब कार्यक्रम पृष्ठभूमिमा हामीले मुख्य उद्देश्य बागमती प्रदेशमा सालकको संरक्षण कसरी गर्ने, यसलाई साझा विचार यकिन गर्ने र निश्चित रूपमा केही कार्यक्रम तय गर्ने र कार्यक्रम अन्त्यमा माडी घोषणापत्रसहित हामी बिदा हुने भनेर हामीले आजको कार्यक्रम एजम्सन गरेका छौँ। अब प्रेजेन्टेसनमा जे जसो भए पनि मूलतः हामी यहाँ तय गर्नेछौँ। अब अघि नै सञ्चालकजीले भनिसक्नुभयो, यसको आयोजक वन तथा वातावरण मन्त्रालय हो र उहाँले नाम दिइसक्नुभएको छ। म यसलाई स्किप गर्न चाहेँ यो स्लाइड। यो हलमा तपाईँ हेर्नुहुन्छ भने माथिदेखि तलसम्म मोजाइक स्टाइलको कार्यक्रम छ। प्राय यस्ता सम्मेलनहरूमा कुनै एउटा पक्षको, एउटा समूहको डोमिनेन्स हुने गरेको छ। प्राविधिक सम्मेलनमा प्राविधिकको बाहुल्यता, समूहको सम्मेलनमा समूहको बाहुल्यता, पोलिटिसियनको सम्मेलनमा पोलिटिसियनको र मिडियाकोमा मिडिया हुन्छ। तर हामी आज अत्यन्त गौरवान्वित छौँ, यो हलमा मिडिया पनि झन्डै झन्डै एउटा महत्त्वपूर्ण खण्ड कभर गरेको छ। उपभोक्ताको खण्ड छ, प्राविधिक खण्ड छ, बागमती प्रदेश आयोजक छँदैछ, रिसर्चरको छ, साझेदार संस्थाको, भनेपछि एउटा अत्यन्त इन्द्रेणीको स्वरूपमा आजको यो हलमा हामी सहभागी छौँ। उद्घोषकजीले भनिसक्नु भएको छ। र बागमती यो सम्मेलनको हामीले मेन अपेक्षा हाम्रा साझा बुझाइ तय गर्नेछौँ र आगामी दिनमा बागमती प्रदेशमा सालकको अभियानलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा हामी साझा रणनीति, साझा एक्सन प्लान र साझा घोषणापत्र तयार गरेर बिदा हुने हामीले अपेक्षा गरेका छौँ। सालकको परिचय मैले धेरै मेहनत गर्नुपर्छ जस्तो लाग्दैन, किनकि धेरै साथीहरू रिसर्चर हुनुहुन्छ, प्राविधिक साथी हुनुहुन्छ, उपभोक्ता पनि हामीले पत्राचार गर्दै सालककै बारेमा काम गर्ने सङ्घ संस्थाका साथीहरूलाई हामीले बोलाएका छौँ। त्यस हिसाबले मोटामोटी साथीहरू यसको बारेमा नोन हुनुहुन्छ, ज्ञात हुनुहुन्छ नि हामीलाई थाहा छ। स्तनपायी जनावर संसारमा सबभन्दा धेरै चोरी निकासीमध्ये हुने खपटाले झाकिएको एकमात्र स्तनपायी जनावर चाहिँ सालक हो। यसको चाहिँ अत्यन्त यो दुलोभित्र बस्ने आफ्नो जीवन र निशाचर भनेको राति, नक्टुर्नल, राति हिँड्ने, राति जीविकोपार्जन गर्न, खाना खाना गर्न चाहिँ राति हिँड्ने हुन्छ। र यसको सबैभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ यो यसले खाने भनेको धमिरा र कमिला करिब करिब एक वर्षमा 7 करोडको हाराहारीमा धमिरा खान्छ, कमिला खान्छ भन्ने एउटा एजम्सन छ, विभिन्न अध्ययनले देखाएको छ। र दिनको करिब करिब 20,000को हाराहारी यसले धमिरा र कमिला खान्छ भन्ने छ। अब बाँकी रहेका साथीहरू हामी तपाईँलाई देखाउनेछौँ। अब यसको सबैभन्दा महत्त्वपूर्ण हामीले किन यसलाई प्राथमिकता दिइरहेका छौँ भने यो प्रकृतिको साथी हो, किसानको साथी हो। तपाईँ हामीले मानव वन्यजन्तु द्वन्द्वका अनेक कहर बेहोरेका छौँ। वन्यजन्तु भन्नासाथ तपाईँ हाम्रो दिमागमा मानवको बस्तीमा गाईबस्तु मारिदिने, खेतीबाली खाइदिने, मान्छेलाई नोक्सान गर्ने, घर भत्काउने भन्ने सम्झाउँछौँ। तर यसको ठिक विपरीत सालक अत्यन्त किसान मैत्री छ, प्रकृति मैत्री छ। यसले धमिरा कमिला खाइदिएर किसानको बालीनालीलाई करोडौँ रुपियाँको नोक्सानबाट जोगाएको छ। जङ्गलको वातावरण, इकोलोजिकल पर्यावरण जोगाउन यसले महत्त्वपूर्ण भूमिका खेलेको छ। जमिन पनि बसेर माटोको चिस्यान कायम गर्न, माटोलाई मलिलो बनाउन यसले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यस हिसाबले हामी सधैँ यसको उपमा प्रकृतिको साथी, किसानको साथी पनि भनिन्छ। र अर्को भाषामा प्रकृतिले दिएको यो निःशुल्क सोइल इन्जिनियर पनि हो। यसले हामीले एक रुपियाँ लगानी नगरिकन केवल पब्लिकलाई, जनतालाई, प्रकृतिलाई निरन्तर दिइरहने प्रजाति सालक हो।
अब यसमा चाहिँ सालकका प्रजातिहरूमा हामी गयौँ। संसारमा 8 प्रकारका सालक प्रजाति, 4 प्रकारका अफ्रिकन, 4वटा एसियन छन्। 3वटा प्रजाति नयाँ थप फेला परेको भन्दा यसको बारेमा लामो वैज्ञानिक बहस चलिरहेको छ, प्रमाणीकरणको प्रक्रियामा छ, सम्भवतः केही वर्षभित्रमा हुनेछ। अहिलेसम्म आधिकारिक नआएको हुनाले हामीले यसलाई 3वटा चाहिँ अन्डरगोइङ प्रोसेस भन्न हालेका छौँ। र नेपालमा पाइने मूलतः कालो सालक र तामे सालक दुईवटा खालका प्रजाति हुन्। इन्डियन प्याङ्गोलिन भनिन्छ तामे सालकलाई र चाइनिज प्याङ्गोलिन भन्छ कालो सालकलाई। यो चाहिँ तपाईँको हामी पाइन्छ। कालो सालक तुलनात्मक रूपमा अलि सानो, कालो र फुस्रो खपटा भएको, प्रकृति उस्तै हो। यस्तो खालको सालक चाहिँ कालो सालक हो। र चाहिँ तामे सालक चाहिँ अलिकति चाइनिज प्याङ्गोलिनभन्दा अलिकति ठुला, अलिकति खैरो, कालो सालकभन्दा थोरै खैरो तामे सालक हो। र नेपालमा 61वटा जिल्लामा सालकका कालो र तामे गरेर 61वटा जिल्लामा चाहिँ पाइएको रेकर्ड छ। र यदि हामीले अझ विस्तृत अध्ययन गर्ने हो भने योभन्दा बढ्ने जिल्लामा छ। अहिलेसम्मको रेकर्ड अनुसार हिमाली क्षेत्रमा, हिमाली भेगमा सालकको उपस्थिति देखिएको छैन। बाँकी रहेको मूलत चुरे खण्डमा महाभारतको फेद खण्ड र चुरेको खण्डमा सालकको सबैभन्दा राम्रो उपस्थिति भएको पाइन्छ। बागमती प्रदेशमा सालकको फैलावट तपाईँ नक्साबाट देखिनुहुन्छ। माथिल्लो खण्ड हिम क्षेत्र त्यहाँ छैन। मध्य पहाडी खण्डमा बागमतीका सबैजसो जिल्लामा 13वटा जिल्लामा चाहिँ सालकको उपस्थिति राम्रो देखिन्छ। हामीले यहाँ यसो सामान्य स्याम्पल रूपमा डिभिजन कार्यालयका साथीहरू उपभोक्तालाई सोधेर केही सीमित राम राखेका छौँ। यो पर्याप्त होइन, हामी यसमा थप्नेछौँ। जस्तो कि पहिला बालक बच्चामा देखिएको अहिले नदीको रसुवाका साथीहरूको भनाइअनुसार तल्लो खण्डमा बेत्रावती र तल्लो खण्डमा यो नुवाकोटसँग जोडिएको खण्डमा पहिला पहिला सालक भेटिएको, अहिले धेरै नदेखिएको भन्ने उहाँले बताउनु भएको छ। चोरीका केही खपटाहरू फेला परेको छ। ती बाहेक सबै जिल्लामा विभिन्न कुनै न कुनै खण्डमा सालकको उपस्थिति छ। हामी यसलाई छिटै बागमती प्रदेश सरकारको अभियानमा यसलाई जोड्नेछौँ। अब सालक संरक्षणको अवस्था यो सङ्कटापन्न संरक्षित वन्यजन्तुको आयुसिनमा छ, साइटिसले अनुसूचित गरेको छ। राष्ट्रिय निकुञ्ज ऐनले पनि यसलाई चाहिँ सूचीकृत गरे। राष्ट्रिय वन्यजन्तु संरक्षण ऐन 2029 को वन्यजन्तु संरक्षित वन्यजन्तुको सूचीमा यो रहेको छ। विश्वमा चाहिँ सालक संरक्षण निम्ति विभिन्न कामहरू भइरहेका छन्, जस्तो कि सुन्डा प्याङ्गोलिन, सुन्डा क्षेत्रमा सालकको विभिन्न अध्ययन अनुसन्धान भइरहेको छ। यसै गरी संसारभरिमा साइटिसले एग्रिमेन्टमा आएको छ, आयुसिनकोमा आएको छ र विभिन्न अन्तर्राष्ट्रिय कामहरू भएका छन्। तपाईँले जुलोजिकल पार्कहरू बनेका छन्, यसको निमित्त जू बनेको छ र सबभन्दा महत्त्वपूर्ण बाहिर ब्रिडिङ सेन्टर पनि बनेको छ। र हामीले संसारमा विभिन्न वर्षमा सालकका दिवसहरू संसारभरिका आयुसिन पिएचडी एउटा ग्रुप छ, त्यसले चाहिँ सालकको प्याङ्गोलिन स्पेसलिस्ट ग्रुपको कामबाट कामहरू गरिरहेको छ। संसारमा विभिन्न वर्षमा सन् 2022बाट नारासहित सालक दिवस मनाइँदै गरेको छ। 22, 23, 24, 25, 26। अहिले हामी यस वर्ष चाहिँ यो सालकका सक्रिय अभिभावक भनेर नारासहित हामी मनाइरहेका छौँ अहिले सालक दिवस। र हामीले सालक दिवस मूलत अङ्ग्रेजी महिनाको फेब्रुअरी महिनाको तेस्रो शनिबार पर्छ। यसपटकको सालक दिवस नेपाली अनुसार फागुन 9 गते पर्छ। हामीले त्यही बेलामा गर्ने कि भन्ने पनि सल्लाह गरेका थियौँ, तर हामी आयोजकका साथ वन मन्त्रालयको र हामी सबैजनाको सल्लाहमा, आयोजक संस्थाको सल्लाहमा के सल्लाह भयो भने त्यो बेला चुनावले निकै च्यापिसकेको हुन्छ, जिल्लाका साथीले उपभोक्ता साथीलाई आउन सहज नहुन पनि सक्छ। त्यस हिसाबले अगाडि 2 हप्ता अगाडि गर्न पाइयो भने सन्देश जान्छ। र आजको यो हलमा उपस्थित रहनुभएका सम्पूर्ण साथीहरूले आफ्नो जिल्लामा सालक दिवस मनाउनलाई टेक होम मेसेजको रूपमा पनि यो सम्मेलनबाट उठेका सवालहरू, यो सम्मेलनबाट सिकेका कुराहरू यो आगामी सालक दिवसमा सप्ताहव्यापी जिल्ला अनुकूल अनुसार कसैले सप्ताहव्यापी मनाउनु होला, कसैले 3 दिन मनाउनु होला, कसैले 1 दिन मनाउनु होला, जे जस्तो हुन्छ आफ्नो जिल्लामा मनाउन सहज हुन्छ भनेर हामीले अलिकति अगाडि सारेर गरेका छौँ। यसको स्लाइड तपाईँलाई आउँछ, मैले धेरै डिटेल गर्न चाहिनँ। नेपालमा कानुनी संरक्षण 2029 राष्ट्रिय निकुञ्ज ऐनले यसलाई संरक्षित वन्यजन्तु सूचीमा राखेको छ। के अरे सङ्कटापन्न साइटिस ऐनले पनि यसलाई समावेश गरेको छ र यसको चाहिँ कैद 5 वर्षदेखि 15 वर्ष, यसको सालकको ओसार पसार गरेको खण्डमा 5 वर्षदेखि 15 वर्षसम्मको कैद यसको लगायत जरिवाना चाहिँ लगाएको छ। यो राष्ट्रिय निकुञ्ज ऐनको हामीले यो कटिङ राखिदिएको हो। सालक संरक्षण मुख्य चुनौती अहिले पनि मैले तपाईँलाई भने संसारमै सबैभन्दा धेरै स्तनपायी जनावरको अवैध कारोबार हुने मध्ये सालक छ। अनफर्चुनेटली दुर्भाग्यवश यो चाहिँ यो रेकर्ड भएको छ। सबैभन्दा बढी यसको खपटा र मासुको निमित्त यसको व्यापार हो। त्यसपछि वासस्थानको नोक्सान भइरहेको छ, प्राकृतिक आहारको कमी भएको छ, विषादीको अत्याधिक किसानले गर्ने प्रयोग गर्नाले किसानका बारीमा हुने धमिरा र कमिलाको नोक्सानले यसको खानेकुरा घटेको छ। मरेका धमिरा कमिला खाएर सालको प्रजनन क्याप्सिड लगायतका यसको नेगेटिभ असर पारेर यसलाई धेरै असर परेको छ। वन डढेलो, खेतीपातीका अध्ययनहरू, नियमित वनका कामहरूले पनि यसको वासस्थानलाई केही नोक्सान पुर्याएको छ। बागमती प्रदेशमा 10 वर्षको इतिहासमा हेर्ने हो भने 119वटा सालका अवैध चोरीका घटनाहरू घटेका छन्। त्यसमध्ये 11वटा जीवित सालक घटना घटेको छ भने बाँकी रहेका अरू खपटाको व्यापार भएको छ, मासुको कारोबार भएको छ, 550 केजी अवैध रूपमा बरामद भएको छ। यो हामी सबैको एकदम चिन्ताजनक कुरा हो। यो तथ्य हो। 10 वर्षमा चाहिँ यो मैले तपाईँलाई अहिलेको तथ्याङ्क बताएँ। सबभन्दा बढी सन् 2020मा 20वटा चाहिँ सालकका विभिन्न केसहरू, अवैध केसहरू घटेका छन्। बागमती प्रदेशको पछिल्लो 10 वर्षको यो चोरी सिकारीको तथ्याङ्क हो। यसमा मैले तपाईँलाई बताइसकेँ। सबभन्दा बढी सालकको खपटा 82% भन्दा बढी चाहिँ सालकको खपटाको चाहिँ कारोबार भएको छ। केही जीवित कारोबार पनि हुने गरेको छ यसको। सालक र यसको चाहिँ आखिर उपहारको बरामद भएका व्यक्तिहरूको पहिचानको हिसाबबाट पनि हामीले सबभन्दा बढी 25देखि 35 वर्षको उमेरका मानिसहरूको चाहिँ सबभन्दा बढी यसको चाहिँ भएको छ। अब सालक संरक्षणमा नेपालमा धेरैहरू काम भएका छन्। राष्ट्रिय सालक सङ्ग्रह सर्वेक्षण भएको छ। सालक संरक्षण कार्ययोजना 2018देखि 22सम्म राष्ट्रिय निकुञ्ज ऐनले नेपाल सरकारले बनाएको थियो, तपाईँहरू अहिले पनि भेट्न सक्नुहुन्छ। सालकको अनुगमन पुस्तिका बनाएको छ। सालक राष्ट्रिय सालक सर्वेक्षण पनि भएको छ। यसले विभिन्न उद्देश्य राखेको छ। म यहाँ तपाईँलाई धेरै समय चाहिनँ, हामीसँग अझै दुईवटा प्रेजेन्टेसन छ, मैले सिलेक्ट गरेँ। सालक सर्वेक्षण कार्ययोजना 2018 2022मा सकिए पनि यसपछि पुनरावलोकनको प्रक्रियामा छ, धेरै डिटेल काम भइरहेको पुनरावलोकनको प्रक्रियामा छ भनेर राष्ट्रिय निकुञ्ज विभागले हामीले जानकारी गराएको छ। यसले विभिन्न चाहिँ उद्देश्य राखेको थियो, त्यसमध्ये धेरै उद्देश्यहरू पुरा भएका छन्। संरक्षणका कामहरू चाहिँ फिल्डमा लेभलमा भएका छन्। सालक अनुगमन निर्देशिका 2019को तपाईँलाई हामीले स्लाइडमा राख्ने प्रयत्न गऱ्यौँ र नेपालमा सालक संरक्षण निमित्त ऐतिहासिक एउटा माइल स्टोनको रूपमा सन् 2015बाट सुरु भएको प्याङ्गोलिनको राउन्ड टेबल डिस्कसन, यो ग्रिनवुडको संयोजनमा यो कुरो हुँदै आएको छ र अहिलेसम्म 11वटा 15देखि लगातार हरेक वर्ष चाहिँ हुँदैछ। यसको पोस्टर पनि प्रेजेन्टेसन छ। देशका विभिन्न ठाउँमा कहाँ कहाँ सालक सम्मेलनका भएर भए यसको तपाईँलाई यो चाहिँ बाहिर पोस्टरमा पनि हामी तपाईँले अहिले पोस्टर सेसनमा हामी यो कुरो हेर्न सक्नेछौँ। सालक संरक्षण बागमती प्रदेशका मुख्य मुख्य धेरै काम भएका छन्। सबभन्दा धेरै भएका कामभित्र बागमती प्रदेशभित्र पर्छ चौगडाको रानी सामुदायिक वन, चुच्चेखोला सामुदायिक वनमा सालक पार्क बनेको छ, त्यहाँ चाहिँ रेस्क्यु सेन्टर बनेको छ। डिभिजन वन कार्यालयको आयोजनामा, विभिन्न साझेदारी संस्थाको आयोजनामा सालकका दिवसहरू हामीले देशभरि मनाउँदै आएका छौँ, बागमती मनाउँदै आएका छौँ। कहीँ साना कहीँ ठुला जे जस्तो अवस्थामा छ सचेतनाको कार्यक्रमहरू भइरहेको छ। अहिले पछिल्लो पटक बागमतीका आधीभन्दा बढी डिभिजन वन कार्यालय सालकको मूर्ति सालक पार्क भएका छन्। धेरै सामुदायिक वनहरूमा चाहिँ सालकका कम्तीमा प्रचारात्मक कामहरू भएका छन्। यो हामी सबैको निम्ति अत्यन्तै धेरै महत्त्वपूर्ण उपलब्धिका कुराहरू हुन् हो। सालक संरक्षण जेडएसएल हिमालयले पनि आफ्नो ढङ्गले काम गरिरहेका छन्। यो अब आफ्नो अध्ययनहरू भएको छ, तपाईँलाई हामी एउटा मात्र स्लाइड देखाउँ। बाहिर जेडएसएलको चाहिँ पोस्टर सेसनमा यसलाई डिटेल लाउनु निम्ति म आग्रह गर्न चाहन्छु। यसै गरी सालक संरक्षणमा ग्रिनवुड नेपालले पनि आफ्नो तर्फबाट लामो समयदेखि काम गरिरहेको छ। यसै गरी तपाईँको एसएमसिआरएफ सालकका मुख्य काम गर्ने मध्ये एउटा एसएमसिआरएफ छ, त्यसले पनि विभिन्न काम गर्छ। यसको पनि तपाईँलाई बाहिर हामीले पोस्टरमा राखेका छौँ। हामी नेपालीले दुईटा अत्यन्तै महत्त्वपूर्ण, यो गर्व गर्नुपर्ने, खुसी गर्नुपर्ने दुईवटा महत्त्वपूर्ण विषय चाहिँ हामीले उपलब्धि हासिल गरेका छौँ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ सन् 2023मा नेपालमा सालकमा पहिलोपल्ट एमएससी र पिएचडी गर्ने डाक्टर तुलसी लक्ष्मी सुवालले संसारकै सबभन्दा प्रसिद्ध वन्यजन्तुको व्हिटली पुरस्कार प्राप्त गर्नुभएको छ। उहाँ हाम्रै कार्यक्रममा यस हलमा सहभागी हुनुहुन्छ भने यसै गरी म तुलसीजीलाई उठेर एकचोटि उठिदिन आग्रह गर्न चाहन्छु। ल, उहाँ हाम्रो व्हिटली पुरस्कारबाट प्राप्त गर्ने यसपल्ट 2023मा। यसै गरी हाम्रो कुमार भाइले पनि एफएन यो चाहिँ 2025मा कुमार पौडेल भाइले उठिदिन म आग्रह गर्न चाहेँ। कुमार पौडेल भाइले पनि सालकसँग महत्त्वपूर्ण यो अन्तर्राष्ट्रिय स्तरको पुरस्कार निकै लामो कठिन प्रक्रिया पार गरेर उहाँले निरन्तर सालक संरक्षणमा लाग्नुभएको योगदानको मूल्याङ्कन गर्दै अन्तर्राष्ट्रिय स्तरमा प्राप्त गर्नुभएको छ। यस हिसाबले नेपाल सालक संरक्षणको अभियानमा पछि छैन, अगाडि छ भन्ने कुरो मैले तपाईँलाई चाहेँ। केही पुस्तकहरू प्रकाशन भएका छन्। पहिलो पुस्तक हामी डिभिजन वन कार्यालय धादिङले अघिल्लो वर्षको सालक दिवसको उपलक्ष्यमा निकालेको सालक जानकारी पुस्तक हो। यसै गरी सालकको बारेमा प्रतिभा कस्पाल लगायतका साथीहरूले निकाल्नु छ र हाम्रो एसएमसिआरएफले निकालेको छ, ग्रिनवुडले निकालेको छ। यी किताबको नामहरू मैले तपाईँलाई सर बताएँ। एउटा चाहिँ चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रमा कालो सालकको एउटा भिडियो क्लिप तपाईँलाई हामीले देखायौँ। यो भिडियोग्राफी यो क्यामेरा ट्र्यापबाट खिचिएको हो र अहिले ग्रिनवुड नेपालले हाम्रो माडीको यो सोमेश्वर क्षेत्र र गर्दी क्षेत्रमा सालकका चाहिँ प्याङ्गो रेन्जर भन्ने स्थानीय साथीहरूलाई, बोटे समुदायका साथीहरूलाई सहभागी गरेर केही काम गरिरहेको छ। तपाईँले त्यो हेर्नुभयो। अब हामी के गर्छौँ यो विषयमा मैले अगाडि बोलिनँ। हाम्रो अपेक्षा हाम्रो खानाको सत्र पश्चात 1 घन्टा जति हामी यो विषयमा घनीभूत छलफल गर्छौँ। घोषणापत्र कमिटीका साथीहरू तपाईँसँग नजिकबाट बसेर तपाईँका कुराकानी सुन्नुहुन्छ। हामीले यसलाई 3-4 थेमाटिक पेपरमा डिभाइड गरेका छौँ, अझ पनि थप्न सकिन्छ। र हामीले यहाँ अपेक्षा गरेको कुरा चाहिँ के हो भने प्रेजेन्टेसनमा कसले के बोल्यो मोटामोटी यहाँबाट घर गएपछि हामी भुल्छौँ, प्र्याक्टिस यही छ।
सम्मेलनमा हामी जुटेका छौँ, सालक जोगाउन प्रतिबद्धता व्यक्त गरेका छौँ। आज तपाईँ हामीले यो हलमा अगाडिका प्रेजेन्टेसन र प्यानल डिस्कसन सुनिसकेपछि उपभोक्ताको भूमिका के सालक संरक्षणमा, वनकर्मीको भूमिका के, वार्डनको भूमिका के, पोलिसी मेकरको भूमिका के, मिडियाको भूमिका के, पालिकाको भूमिका के, साझेदार संस्थाको भूमिका के, हामी सबैले अर्काको भूमिका बारेमा होइन आफ्नो भूमिका बारेमा कुराकानी गर्नेछौँ। यस हिसाबले हामी केही बुँदाहरू 5, 7, 10 कति बुँदा हुन्छ ती समावेश गर्नेछौँ। यो चाहिँ हाम्रो यहाँ नराखिकन हामीले तपाईँलाई खुल्ला सत्रको लागि छोडिदिएका छौँ। अन्तिम सत्रमा हामी छलफल गर्नेछौँ। यो सम्मेलनका धेरै सीमितता रहे। यो सम्मेलनलाई, यो भेलालाई हामीले अत्यन्त बृहत, योभन्दा अत्यन्त ठुलो बृहत परिकल्पना गरेका थियौँ। माननीय मुख्यमन्त्रीजी आफै आउने इच्छा व्यक्त गर्नुभएको थियो। हामी ठुलै विद्यार्थी, यहाँका सामुदायिक वनका साथीहरू, बफर जोनका साथीहरू लिएर जुलुससहित बजार परिक्रमा गरेर भव्य ऐतिहासिक गर्ने मुडमा थियौँ। तर केही विशिष्ट राजनीतिक परिव्यवस्था, निर्वाचनको मुखमा हामी छौँ, हाम्रा लिमिटेसन छन्। अनि हामीसँग यो कार्यक्रम बागमती प्रदेश सरकारले बिचैबाट सेड्युल प्रोग्रामभन्दा पनि बिचैबाट गर्नुपर्छ भन्ने महसुस गरेको हुनाले हामीलाई धेरै कुरा छुटेका छन्। धेरैजना सहभागिताको अहिले पनि मलाई गुनासो फोनमा मेसेज आइरहेको छ, म छुटेँ, मलाई छुटाइयो भने आएको छ। धेरै पेपरहरू प्राप्त भएका थिए। हामीले अत्यन्तै निर्ममतापूर्वक बाध्य भएर यसपटक हामीले पेपर अस्वीकृत गरेका छौँ। एक होइन अनेक असहमत लिमिटेसन छ। कोही साथी चिसोमा पर्नु होला, कोही साथीको भागमा चिल्लो पर्यो, कसैको भागमा फुस्रो पर्यो। यो सबै चाहेर पनि धेरै कुरा ग्याप भएको छ। कार्यक्रम व्यवस्थापन समितिको तर्फबाट, आयोजकको तर्फबाट जे जति कमी कमजोरी भएका छन् त्यो सबै हाम्रो टाउकोमा राखिदिन म यहाँलाई हार्दिक आग्रह गर्न चाहन्छु। यो सम्मेलनले जे जति राम्रा र सकारात्मक कुरा प्राप्त भएको छ त्यो सबै यो मासमा, यो हलमा उपस्थित भएका तपाईँ हाम्रो सबैको भागमा जस दिँदै म तपाईँहरू समक्ष फेरि पनि भेट्ने गरी बिदा हुन्छु। नमस्कार। हामी सबैको जय होस्। जय प्रकृति, जय सालक।